कस्तो भइरहेछ अहिले अनुभव चलचित्रको?
कामको गति भइरहेछ अहिले, राम्रो भइरहेछ, जे होस् रमाइलो भइरहेछ अहिलेसम्म, राम्रो काम पनि निस्किरहेछ।
भूमिका के छ तपाईँको यो चलचित्रमा, के देख्न पाउने दर्शकले?
अब मुभीको नेम नो स्मोकिङ भन्ने बित्तिकै धुम्रपान निषेध होइन, अब धुम्रपान नगरौँ भन्ने किसिमको एउटा अवेरनेसको कुराहरू छ यसमा होइन। र यही हो, लिडिङ रोल छ, संवेदनशील भूमिका छ, अनि थोरै रोनाधोना छ, अनि थोरै एक्सन छ। त्यसको साथसाथै सबैजनालाई चाहिँ धुम्रपान नगरौँ, एउटा अवेरनेसको चाहिँ म्यासेज दिने काम छ।
अब अभिनयबाट निर्देशकतिर पनि पाइला चाल्दै हुनुहुन्छ, के भइरहेछ चलचित्रको काम?
हजुर। मेरो काम चाहिँ अब स्क्रिप्टमा बसिरहेको छु होइन, म्युजिकहरू लगभग दुईवटा गीतहरू बनिसकेको छ र अब चाँडै नै सुटिङ फ्लोरमा जान्छु, 2-3 महिना त लाग्छ नै।
2-3 महिनामा चलचित्र छाइट हुन जान्छ।
हजुर।
जस्तो अघिल्लो चलचित्र ए मेरो हजुर र यो अब बन्दै गरे ए मेरो हजुर 2 मा चाहिँ फरक के हुनेछ?
अब फरक त केही न केही त भइहाल्छ नि, स्टोरी त्यो नै होइन होइन, फरक धेरै नै कुराहरू छ। जस्तो अब आर्टिस्टको हिसाबले होस् होइन, मेकिङको हिसाबले होस्, मैले गर्ने प्रेजेन्टेसनको हिसाबले होस् होइन, कथा विषयवस्तुहरू धेरै कुराहरू छ। एकदम मेहनत गर्नेछु, मेहनत गर्दैछु राम्रो चलचित्र बनाउनको लागि। मेरो पहिलो प्रयास हो, हेरौँ के कतिको सक्सेस हुन्छु।
जस्तो अभिनयमा एउटा सफल नायिकाको रूपमा चिरपरिचित हुनुहुन्छ, निर्देशकतिर लाग्ने प्रेरणा चाहिँ कताबाट मिल्छ?
यस्तो हो, खास प्रेरणा भन्दा पनि अब कलाकार भएर यति लामो 17 वर्ष झन्डै मैले क्रस गरिसकेँ होइन। कलाकार भएर आइसकेपछि इन्डस्ट्रीमा अब गर्ने के भन्दाखेरि चाहिँ अब किन चाहिँ डाइरेक्सनमा नआउँ त होइन, यो हुन्छ नि आफ्नो प्रोडक्सन पनि छ, प्रोडक्सन हाउस पनि छ होइन, त्यस कारणले आफै चाहिँ आउने इच्छा जाग्यो होइन, त्यो पनि हो। र यति लामो समयपछिको अनुभवहरू जुन छ ती कुराहरूलाई चाहिँ मैले आफूले निर्देशित गरेको चलचित्रमा चाहिँ देखाउन पाऊँ, एउटा इच्छा हुन्छ नि कलाकारको, त्यो हिसाबले चाहिँ गर्ने, आफूले आफूलाई नै प्रेरित गरेको हुनुपर्छ।
के कथामा बनाउँदै हुनुहुन्छ यो ए मेरो हजुर 2 चाहिँ?
ए मेरो हजुर 2 भन्ने बित्तिकै अब oh my dear oh my darling टाइपको होइन, अब एउटा लभ स्टोरी, मिठो लभ स्टोरी मुभी बनाउँदैछु हामीले चाहिँ।
कलाकारहरू सबै फाइनल भयो।
एक्टरहरूमा चाहिँ स्वतन्त्र प्रताप शाह र हाम्रो अनमोलजी हुनुहुन्छ र त्यस्तै गरी एक्ट्रेसको खोजीमा छु अझै, लगभग उहाँहरू नै फाइनल हुनुहुन्छ।
जस्तो यस्तो लामो वर्ष अभिनयमा लाग्नु भएको छ र आफ्नो एउटा अभिनयमा नाम पनि लेखाइसक्नु भएको छ दर्शक सामु।
17 वर्षको लामो अनुभवले चाहिँ यो कुरामा चाहिँ काम गर्न चाहिँ प्रेरित गर्यो होइन, र गर्न सक्छु भन्ने एउटा चाहिँ आफूलाई कन्फिडेन्स बिल्डअप भइरहेछ होइन। र पक्कै पनि म सफल हुन्छु, किनकि मसँग थुप्रै अनुभवहरू छन् र आइडियाहरू पनि छ होइन। जसरी म एउटा एक्टर हुनुमा जुन मेहनत गरेर सफल भएँ होइन, त्यसै गरी एज अ डिरेक्टरको हिसाबले पनि म मेहनत गरेर सफल हुन्छु नै।
जस्तो 1-2 वर्ष अगाडि जुन मात्रामा झरना थापाको चलचित्र निस्किन्थे, त्यसरी यो वर्ष अलि मात्रा कम भएको।
हजुर। अब कस्तो हुन्छ भने समयअनुसार त जो कोही पनि होइन चल्नुपर्छ, त्यस कारणले समय हो, हरेक कुरा समयमै एउटै कुरा हुन्छ भन्ने जरुरी छैन होइन। त्यस कारणले समयअनुसार चाहिँ परिवर्तन, समयअनुसार कमी घटी, समयअनुसार माथि तल त भइहाल्छ नि।
अब झरना थापाले आफ्नै ब्यानरको चलचित्र मात्रै खेल्ने कि अरूको चलचित्र पनि खेल्ने?
होइन, चलचित्र त म खेल्छु नै होइन, तर पनि आफूलाई सुहाउँदो राम्रो रोल छ भने पक्कै पनि खेल्छु। आफ्नो ब्यानर मात्र खेल्ने, आफ्नो ब्यानर मात्र काम गर्ने, अरूकोमा नगर्ने भन्ने कुरा होइन होइन। त्यस कारणले बाहिरको मुभीहरू पनि गर्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
त्यही हो, अब मेरो पहिलो प्रयास आफूले निर्देशन गर्न लागेको चलचित्र ए मेरो हजुर 2 होइन आउँदैछ र तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनी आग्रह गर्दछु, अपेक्षा राख्दछु। Thank you.